ल, माननीय अहिले यसरी रेस्ट गर्दै हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अत्यन्तै ऐतिहासिक र सुन्दर ठाउँ धरान 20को यो चिन्डो डाँडामा आएको छु र वाबु डाँडा भनेर पनि भन्ने गर्छ र यहाँ चाहिँ आर्थिक सहयोग आएको छ भन्ने खालको जानकारी पाइसकेपछि अहिले म यहाँनिर उपस्थित भइसकेको छु र म तपाईँहरूलाई कहाँबाट कसले कति चाहिँ सहयोग गर्दै हुनुहुन्छ सबै सबै देखाउनेछु। यहाँबाट निकै सुन्दर धरान नमुना सहर देखिँदो रहेछ, गजबको छ, हेर्नुहोस् अत्यन्तै ब्युटिफुल छ। साँच्चीकै यो ठाउँमा आइसकेपछि छुट्टै अर्कै फिल हुन्छ र निकै गजबको पनि छ। यहाँ हामी देखिरहेका छौँ धरान सुन्दर ब्युटिफुल नमुना सहरमध्येको सहर धरान पनि यहाँबाट देखिरहेको छौँ। अनि सुम्निमा पारुहाङको यहाँनिर हामीले देख्न सक्छौँ र अहिले आर्थिक सहयोग आएकोले गर्दा अब वाचन गर्न गइरहेको छ। कहाँ कति चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ त्यो वाचन गर्नको लागि यहाँ तयारी अवस्थामा छ भने हामी देख्न सक्छौँ। साल्पा सिलिचुङबाट चाहिँ ढुङ्गा माटो चाहिँ पानी लिएर आउनुभएको माननीयज्यूले। ल सुरु अब हुँदैछ। ल ल ल
ल साह्रो कराउनु पर्यो है।
सबैजनालाई नमस्कार। यो सेवा पनि भन्न चाहन्छु। यो सुम्निमा पारुहाङको प्रतिमा स्थल चिन्डे डाँडामा छौँ आज हामी। आज हामी यहाँको जग्गादाताहरूलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित भएको थियौँ। त्यही सिलसिलामा हाम्रो आदरणीय खोटाङ को केपिलासगढी गाउँपालिका वडा नम्बर 3 बाँसपानी ख्वाबुङ निवासी स्वर्गीय दलशेर राईको नाति अनि महेन्द्र राईज्यूको चाहिने सुपुत्र मेरो आदरणीय काका मुकेश राईज्यूको परिवारले आज सुम्निमा पारुहाङको यो चाहिँ महान यो कार्यलाई सफल होस् भनेर केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूको फ्यामिलीको तर्फबाट यो सहयोग हाम्रो यो अभियानको चाहिँ जिम्मेवार व्यक्तित्व नवीन राईज्यूलाई लगायत टिम यता हामी सबैजना टिमलाई लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल तालीका साथ स्वागत। ल कति हो बाचा?
त्यो चाहिँ 10,000।
जम्मा कति आएको छ?
10,000।
हजुर 10,000। यो चाहिँ अब मेरो छोरीको फर्स्ट पे उहाँले काम गर्नुभएको, अनि मेरो चाहिँ अब दिन्छु भनेर चाहिँ
10,000 रु 10,000। नानीको नाम?
ए
दीक्षिका राई।
उहाँको उन्नति प्रगति होस्
दीक्षिका।
दीक्षिका राई नानीले
होइन, स्यालेरी चाहिँ बढिराखोस्।
यो चाहिँ यसो कुनै ठाउँमा खोप्ने ठाउँमा राखिदिनु एकदम राम्रो हुन्छ, किन उसलाई पनि सम्झना हुन्छ के हुन्छ उसको पहिलो तलब होइन। अर्को ल्याउ त
लु लु लु, एकदम राम्रो होइन, एकदमै
यो
दीक्षिका राई बहिनी
उत्तम।
10,000 चाहिँ मैले मेरो बाजेलाई सम्झिँदै तपाईँहरूलाई यसो खाजा लिनुहोस् भनेर चाहिँ 10,000 चाहिँ मेरो स्वर्गीय फुपा भन्छ हाम्रो त दलचो राईको नाममा चाहिँ यसो हजुरहरूलाई चाहिँ यसो खानपान के हुन्छ हजुर है। अनि हाम्रो अर्को सहयोग चाहिँ अलरेडी उताबाट युकेबाट उठाइसक्नु भएको छ, त्यसमा आउनेछ होइन।
ठिक छ। अब यही केही कुरा
ल
प्रसाद दाई।
प्रसाद दाईले राखिदिन अनुरोध गर्दछु।
ल सबैलाई जय जय देश भनौँ, जय सुम्निमा पारुहाङ, सबैलाई नमस्ते।
जय सुम्निमा
अब भन्ने कुरा त थुप्रै लामो छ होइन, म त एक्स गोर्खा होइन, म त अन सर्भिसको गोर्खा हुनुहुँदो रहेछ। हजुर शुभ नाम के पो भन्नुभयो?
मुकेश राई हजुर,
मुकेशजीलाई लगायत उहाँको फ्यामिली परिवार आमाहरूलाई सबैलाई चिन्डो डाँडा सुम्निमा पारुहाङ पवित्र भूमिमा भेट भयो। एकदमै यो हाम्रो यो के भन्छ भगवान्ले जुराएको भनौँ होइन। र तपाईँहरूले एउटा हाम्रो नानी दीपशिखा के दीपशिखा नानीको चाहिँ फर्स्ट पे उहाँले पहिलो तलब होइन, उहाँ सायद बाहिरै जब गर्नुहुँदैछ, उहाँले पहिलो तलब चाहिँ यहाँ सुम्निमा पारुहाङलाई चाहिँ सहयोग गर्नुभएको छ रु 10,000।
दीक्षिका।
नानीको त्यो जब अझै मौलाएर फैलिएर जाओस्, अर्कोपल्ट आउँदाखेरि फेरि पनि अझै आशा गर्नु पाऊँ होइन। नानीको उज्जवल भविष्यको कामना पनि तपाईँको जब जहाँ इम्प्लोइमेन्ट हुन्छ त्यो ठुलो मान्छे बन्नु, धेरै हामी सम्पूर्ण श्रम अभियन्ता र श्रम तथा साम्पाङज्यूकोबाट धेरै माया र तपाईँलाई आशीर्वाद छ नानी होइन। यसै गरी हाम्रो मुकेशजीलाई पनि अन सर्भिस हुनुहुन्छ। कति सर्भिस हो मुकेश सर?
मेरो 19 वर्ष हुन्छ।
19 वर्ष, धेरै सिनियर हुनुहुँदो रहेछ। उहाँ पनि गोर्खाले पाउनुपर्ने ऱ्याङ्क त्यो देशमा जति अन्तिम ऱ्याङ्कसम्म पाउनु होला सुम्निमा पारुहाङको अगाडि उभिएर हामी सम्पूर्ण अग्रज दाईहरूको तर्फबाट धेरै धेरै तपाईँलाई अल the best, शुभकामना, आशीर्वाद पनि छ। उहाँले पनि यहाँ काम गर्ने टिमलाई रु 10,000 दिएर चाहिँ सहयोग गर्नुभएको छ। तपाईँको त्यो सहयोगी मनलाई सधैँ सम्मान व्यक्त गर्दछौँ। र तपाईँ फेरि छुट्टीमा आउनुभएको होला होइन?
म यहीँ कार्य गर्छु।
अहिले त्यहाँ उसमा ए ओके काठमाडौँ उसमा हुनु एम्बेसीमा हुनुहुन्छ होला होइन? तपाईँ कार्यकालको लागि पनि शुभकामना छ। र सम्पूर्ण परिवार, मम्मी हुनुहुन्छ होला उता त नि, आमा, तपाईँको श्रीमती, छोरा, ए तिनवटा नानी होइन?
मेरो सासु आमा, श्रीमती, छोरा, छोरी, ठुलो छोरी, माइली छोरी, हजुर, तिनवटा।
एकदमै वेल फ्यामिली पनि रहेछ। वान सेकेन्ड, नानी लगायत इन्टायर फ्यामिलीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you sir.
ल मिक्स गरिदिनु।
कसरी कम्फर्टेबल हुन्छ त्यसरी
Honestly, it's a pleasure donate गर्नुको लागि तपाईँहरूलाई राम्रो गर्दै हुनुहुन्छ। हजुर, धन्यवाद। म स्कुलमा केटरिङमा पार्ट टाइम गर्दैछु। अब युनि जानु आँटेको, अनि त्यहीँ फेरि पार्ट टाइम गर्छु अनि then full time काम खोज्छु।
यो चाहिँ कसरी मन आयो यहाँनिर सहयोग गर्नुपर्छ भन्ने त्यो हुन्छ नि, बाबामा मैले भन्नुभयो कि अथवा कोही कसैले भन्नुभयो कि आफैले लागेर हो?
मेरो मम्मी बाबा अनि फुपूहरूले भन्नुहुन्छ, अनि मलाई पनि डोनेट गर्नु लाइक ह्याप्पी अनि के भन्नु इच्छा लाग्यो हजुर।
इच्छा लाग्यो।
है। ल हुन्छ, धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले अत्यन्तै राम्रो चाहिँ सोच विचार र डिजायर भएको नानीको फर्स्ट पेबाट चाहिँ उहाँले सुम्निमा पारुहाङको लागि चाहिँ डोनेसन गर्नुभएको छ र एकदमै ठुलो मन रहेछ उहाँ नानीको पनि र उहाँ सरको पनि अन सर्भिस हुनुहुँदो रहेछ र उहाँले पनि खाना खर्चको लागि 10,000 दिनुभएको छ र नानीले पनि आफ्नो फर्स्ट पेको चाहिँ 10,000 गरेर 20,000 सहयोग चाहिँ दिनुभएको छ र यो सहयोग चाहिँ नवीन सरले, अगुवा श्रमदाता हुनुहुन्छ, नवीन सरले रिसिभ गर्नुभएको छ। पक्कै पनि यो अत्यन्तै ठुलो र अत्यन्तै महत्त्वपूर्ण काम भइरहेको छ। महान कार्यमा चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। ल यसरी अहिले फोटो खिच्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी हामी देख्न सक्छौँ।
आउनु तपाईँ पनि।
ल है सबैजना ल फोटो खिचौँ।
ठिकै छ, लु जीवनमा नि यो कुरा याद गर्ने ए साथी, मान्छे जति अटेरी भए पनि के हजमले र क्यामराम्यानले भने चाहिँ मान्नुपर्छ। हजम यता उतै हुनु पर्यो।
नत्र ल यसरी चाहिँ सामूहिक तस्बिर लिँदै हुनुहुन्छ उहाँहरू। 05मा
अझै 4-5 जना अट्ने रहेछ।
ल सामूहिक तस्बिर लिँदै हुनुहुन्छ। ल यसरी चाहिँ ल भर्खरै मात्रै डोनेसन सुम्निमा र पारुहाङको लागि डोनेसनको कार्यक्रम सकिएको छ भने अहिले सामूहिक तस्बिर लिइरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर निकै गजबको माहौल छ अहिले चिन्डे डाँडामा चाहिँ तपाईँको कामहरू यति गजबले भएको छ, निकै नै राम्रो भएको छ। ऐतिहासिक ठाउँमा ऐतिहासिक कामहरू भएको छ। यसरी नै काम गर्ने हो र निकै खुसीको कुरा छ, निकै राम्रो छ, निकै रमाइलो पनि भइरहेको छ। हामी देख्न सक्छौँ यसरी चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी अहिले हामी देख्न सक्छौँ।
मान्दैनौँ कि यो कुरालाई चाहिँ।
अघि आमा हजुरको आमासँग बोल्दा पनि तपाईँ यहाँ पढाउनु भएको छ, यस्तो को को आउनुभयो भन्दाखेरि छोरासँग भन्दाखेरि तपाईँलाई चिन्छु राम्रै भन्नुभयो नि तपाईँले। त्यो भएर म पनि अब खासमा तपाईँ यता यसो देख्छु, तपाईँलाई चाहिँ हामीले बोलाउनु पर्ने, तर यहाँ अलिकति त्यस्तै भयो, म लज्जित पनि छु है, माफी पनि माग्छु है तपाईँलाई।
म त अब होइन, त्यसो नभन्नु,
के
हजुर हजुर, होइन त्यस्तो
तपाईँहरूको अगाडि त हामीलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि होइन।
कहिले
यसरी नै के कति गुणगान गाउन के हामीसँग
ए
हजुर हजुर
तपाईँहरूप्रति सबै पोजिटिभ छ। तपाईँहरूप्रति एउटा के शब्द नै छैन क्या धन्यवाद दिनलाई, त्यति धेरै हामीलाई आकर्षित गर्नुभएको छ क्या तपाईँहरूले।
हजुर।
तपाईँहरू अब कुनै यो पार्टीले
गफ गरेको के गरेको खिच्यो।
एक प्रकारको।